यो चाहिँ किर्तिपुरभन्दा थोरै यतातिर किर्तिपुरसँग जोडिने ठुलो बाटो पनि बनिसकेको छ। त्यो किर्तिपुरनिर एउटा सानो रङ्गशाला पनि छ, क्रिकेट रङ्गशाला। सँगसँगै ठ्याक्कै त्यो खोलाभन्दा पारिपट्टिको भागमा म छु अहिले। यो एरियामा अलरेडी एउटा फुटबल कोर्ट छ र सबै एरिया जति पनि देख्नुहुन्छ, योभन्दा पछाडितिर पनि बिचबाट बाटोसहितको यो बराबर जतिको नै दुईवटा क्रस सेक्सनको स्टेडियम बनाउन लायक जग्गा छ। म धुर्मुस सुन्तलीजीहरूलाई, धुर्मुस सुन्तली फाउन्डेसनलाई अनुरोध गर्न चाहन्छु, तपाईँको चितवनको जुन एउटा सपना क्रिकेट मैदान, त्यो सँगसँगै अहिले बढ्दै गइरहेको यो फुटबलको क्रेजलाई पनि एड्रेस गर्दै योतर्फ पनि एउटा तपाईँहरूको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। अत्यन्त सहज जग्गा, सरकारी, अत्यन्त सहज हुन्छ यो काम गर्नलाई। मैले फेरि पनि रिपिट गर्दैछु, यो जग्गा उता यत्तिकै फराकिला दुईवटा स्टेडियम छन्, प्ले ग्राउन्डहरू। यसको बारेमा पनि धुर्मुस सुन्तलीज्यूले समयमा सोधिदिनुहोस्। यसले हजारौँ उद्यमहरू जन्माउनेछ, यसले हजारौँ रोजगारीहरू सिर्जना गर्नेछ, यसले हजारौँ गेमहरू खेलाउन सक्नेछ अन्तर्राष्ट्रिय स्तरका। यो वातावरणमा गेमहरू एउटा राजधानीमा स्टेडियम हुनु अत्यन्त आवश्यक पनि लाग्छ मलाई। तसर्थ तपाईँहरूको ध्यान योतर्फ पनि जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। जय नेपाल, जय स्वाभिमान।